नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। लकडाउन निषेधाज्ञासँगै अन्य प्रकारको प्रतिबन्धात्मक नियम र भौतिक दूरी कायम गर्दा कोरोना संक्रमणको चेनलाई ब्रेक गर्न सकिन्छ। यसले संक्रमण हुने दरलाई घटाउँछ, जसलाई अवलम्बन गर्ने देशहरू अहिले पनि कोरोनाको संक्रमणको गम्भीर चपेटाबाट बाहिरै छन्। तर यसले पनि दर कम भए पनि संक्रमण निमिट्यान्न नहुने रहेछ। त्यसमाथि दोस्रो, तेस्रो, चौथो लहर र भाइरसमा आएको उत्परिवर्तन नेपालमा र विश्व नै अझ खतरनाक देखिएको छ। यसरी दोहोरिएर आइरहने यसको लहरलाई रोक्ने र बच्ने एकमात्र उपाय सबै जनसंख्यालाई भ्याक्सिनेसन नै भएको स्वास्थ्य विज्ञहरूको भनाइ छ। किनभने कोरोना भाइरस विरुद्धको खोप वास्तवमै प्रभावकारी देखिएका छन्। खोप लगाएकाहरूमा गम्भीर लक्षण नदेखिनु र मृत्युदर अति कम देखिनुले समेत खोप कोरोना महामारी रोक्ने अहिलेसम्मकै उत्तम विकल्प हो। तर यसको अपर्याप्तताले भने यो विकल्पलाई अलि टाढा धकेलिदिएको छ। नेपालमा खोप अभियान सुरु भइसकेर पनि समयमा खोप आपूर्ति नहुँदा पहिलो मात्रा लगाएकाले पनि दोस्रो मात्रा लगाउन पाएका छैनन्। नेपाल मात्र होइन, अन्य मुलुकहरूमा पनि यो समस्या देखिएको छ। अझ धेरै मुलुकहरूमा त खोप नै सुरु हुन सकिरहेको छैन। यस्तोमा चीन र रुस खोपमा पहुँच नभएका मुलुकहरूका लागि वरदान साबित हुनेछन्, जसले उनीहरूलाई भू राजनीतिक लाभ समेत मिल्ने देखिएको छ। डुक विश्वविद्यालयको अध्ययनले देखाए अनुसार क्यानाडा, बेलायत र न्युजिल्यान्ड जस्ता देशले आफ्नो सम्पूर्ण जनसंख्यालाई 3 पटक भन्दा धेरै लगाउन मिल्ने गरी खोप बटुलेका छन् भने अधिकांश देश जो कोरोनाले अति प्रभावित छन् तिनले आफ्नो आधा जनसंख्याका लागि पनि मुस्किलले खोपको जोहो गरेका छन्। यसरी परम्परागत पश्चिमा साझेदारहरूले खोप ओगटेर विकासशील देशहरूलाई बेवास्ता गरिरहेका बेला चीन र रुसले सहयोगको हात बढाएका छन्। चिनिया कम्पनीहरूले 26 करोड डोज भन्दा धेरै रुसी स्पुत्निक खोप उत्पादन गर्ने सम्झौता गत महिना गरिसकेको छ। यी खोपहरूले 60 भन्दा धेरै देशमा प्रयोगको अनुमति पाइसकेका छन्। मेक्सिको, भारत, अर्जेन्टिना जस्ता विकासशील देशहरू यस सूचीमा छन्। रुस र चीनको अन्तर्राष्ट्रिय खोप लक्ष्य कसरी एकीकृत हुँदैछ भन्ने संकेत यी सम्झौताले गर्छ। रुस चीन सम्बन्धका विज्ञ तथा पूर्व अस्ट्रेलियाली कूटनीतिज्ञ बोबो लोका अनुसार मस्को र बेजिङ दुवैले महामारीमा भू राजनीतिक लाभ लिने अवसर देखाएका छन्। पश्चिमाहरू स्वार्थी भइरहेका छन् र विकासशील देशमा खोपको वितरणलाई सीमित गर्दैछन् भनेर औल्याउनका लागि यो उनीहरूको प्रयोगमा आउन सक्छ। मस्को र बेजिङ दुवैका लागि यो एउटा उपयोगी न्यारेटिभ भएको लो बताउँछन्। सन् 2020 को अगस्तमा कोरोना भाइरस विरुद्धको खोप ल्याएको घोषणा गर्ने रुस पहिलो देश थियो। सुरुवातमा यस खोपको प्रभावकारितालाई लिएर विश्वभरबाट प्रश्न उठाइयो। विश्व स्वास्थ्य संगठनले पनि तत्काल अनुमति दिन अस्वीकार नै गर्यो, रुसका लागि चेतावनीपूर्ण सुझाव प्रस्तुत गर्यो। तर केही दुविधा देखिए पनि गत फेब्रुअरीमा प्रकाशित एक अध्ययनले त्यसको खण्डन गर्यो। यस अध्ययनले त्यो खोपको प्रारम्भिक नतिजा 91.6% प्रभावकारी छ भन्ने देखायो। अहिले करोडौं डोज स्पुत्निक भीसँगै चीनको सिनोभ्याक्स र सिनोफार्म खोप विश्वभर जाँदैछ। भलै अहिलेसम्म विश्व स्वास्थ्य संगठनको कोभ्याक्स इनिसिएटिभमा सिनोफार्मलाई मात्रै स्वीकार गरिएको छ। स्पुत्निक र सिनोभ्याकले अहिलेसम्म डब्ल्युएचओबाट स्वीकृति पाएका छैनन्। परम्परागत रूपमा अमेरिकी प्रभुत्व रहेको ल्याटिन अमेरिका क्षेत्रमा अर्जेन्टिना र चिली जस्ता देशले खोपको अभाव पूर्ति गर्न ठूलो संख्यामा रुसी र चिनिया खोप किन्दैछन्। डुक विश्वविद्यालयको तथ्याङ्क अनुसार अर्जेन्टिनाले 3 करोड रुसी स्पुत्निक खोप र 40 लाख डोज चिनिया सिनोफार्म खोपका लागि अर्डर दिइसकेको छ। दक्षिण पूर्वी एसिया स्थित अमेरिकाको लामो समयदेखिको गठबन्धन देश इन्डोनेसिया पनि चीनतर्फ फर्किएको छ। सरकारी आन्तारा न्युज एजेन्सीका अनुसार भारतमा महामारी फैलिएपछि एस्ट्राजेनेकाका लागि गरिएको अर्डरमा एक वर्ष ढिलाइ हुँदा उसले चीनबाट सिनोभ्याक्सको थप डोज मगाएको छ। इन्डोनेसियाले सबैभन्दा धेरै सिनोभ्याक खोप किनेको छ। उसले कम्तीमा 12 करोड 50 लाख सिनोभ्याक खोप किनेको डुक विश्वविद्यालयको तथ्याङ्कले देखाउँछ। सिनोभ्याकको दोस्रो ठूलो खरिदकर्ता टर्की हो, जो अमेरिकी विदेश मन्त्रालयका अनुसार उसको संवेदनशील क्षेत्रीय साझेदार हो। टर्कीले 10 करोड भन्दा धेरै चिनिया खोप किनिसकेको छ। उसले गत जनवरीमै पहिलो डोज ल्याउन सुरु गरेको थियो, जबकि यहाँ अमेरिकी फाइजर खोप पुग्न थप 4 महिना लाग्यो। टर्कीले सिनोभ्याकको लाखौं डोज खोप लिबियामा पनि पठाएको छ। रुसको आरडीआईएफ सोभरेन वेल्थ फन्डले फेब्रुअरीमा 2 अर्ब 50 लाख डोजभन्दा धेरै स्पुत्निक भी खोपका लागि आग्रह आएको दावी गरेको थियो।
त्यही समय सिनोफार्मले 50 करोड डोजभन्दा धेरै खोपका लागि अर्डर आइसकेको जनाएको थियो। रोइटर्सका अनुसार 45 करोड डोज सिनोभ्याक्सका लागि मागदाबी आएको थियो र चीनले यस खोपको तीव्र उत्पादनका लागि विभिन्न 10वटा देशलाई प्रविधि हस्तान्तरण गर्ने योजना पनि बनाइसकेको थियो। रुस र चीनको खोप आपूर्ति अनुदान भन्दा पनि बिक्रीमा छ। थिङ्क ग्लोबल हेल्थको अध्ययनले देखाए अनुसार बेजिङले अनुदानमा खोप पठाएका 65 देशमध्ये 63वटा देश सी जिनपिङको सिग्नेचर अभियान बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का हिस्सेदार हुन्। चीनले आफ्नो खोप मात्रै उत्पादन गरिरहेको छैन, रुसलाई पनि खोप उत्पादनमा सघाइरहेको छ। स्पुत्निक भी खोपको कुल 26 करोड डोज उत्पादनका लागि 3वटा चिनिया निजी कम्पनीहरूले 19 अप्रेलसम्म रुसको RDIF सँग सम्झौता गरेका छन्। जस अन्तर्गत सेन्जेन युआनसिङ जेनेटेक कोले 6 करोड, टपराइज फर्माले 10 करोड र हुआलन बायोलोजिकल ब्याक्टेरियन इन्कले 10 करोड खोप उत्पादन गर्दैछ। रुसको उत्पादन क्षमता कमजोर भएकाले यस्तो सम्झौता गरिएको हो। चीनमा कोभिड महामारी झण्डै पूर्ण नियन्त्रणमा आइसकेको छ र उसले आफ्नो उत्पादन क्षमतामा पनि ठूलो सुधार गरेको छ। यसैकारण उसले रुस लगायत अन्य देशको खोप पनि उत्पादन गर्ने क्षमता राख्छ। गत मार्चमा सिनोफार्मले वर्षेनी 3 अर्ब डोज उत्पादन गर्ने योजना सार्वजनिक गरेको थियो, जसअनुसार यो कम्पनी विश्वकै सबैभन्दा ठूलो कोरोना भाइरस खोप उत्पादन हुनेछ। सिनोभ्याक्सले आफ्नो वार्षिक क्षमता 2 अर्ब पुर्याउने गरी बढाउने लक्ष्य राखेको जनाएको थियो। यता रुसले अन्तर्राष्ट्रिय आपूर्तिकर्ताहरूसँग गरिएको सहमति अनुसार आफ्नो लक्ष्य बमोजिम खोप उत्पादन गर्न सकिरहेको छैन। अप्रिलमा RDIF 10 देशका 20वटा निर्माता कम्पनीहरूले खोपको डोज उत्पादन गर्ने जनाएको थियो। ठूलो एसियाली देश र कम्युनिस्ट शासनको लामो इतिहास हुनका बावजुद रुस र चीनबीच अघिल्लो शताब्दीमा उतार चढावपूर्ण सम्बन्ध रह्यो। त्यहाँ सीमायुद्ध, राजनीतिक बन्दी र जोसेफ स्टालिन र चीनका माओ त्सेतुङ बीचको लामो समय चलेको चिसो सम्बन्ध थियो, जसलाई पछिल्लो समय भारतले समेत मलजल गरिदिएको थियो। तर पछिल्ला वर्ष सी जिनपिङ र भ्लादिमिर पुटिनको नेतृत्वमा दुई देशबीच आपसी भू राजनीतिक स्वार्थलाई ध्यानमा राख्दै निकट सम्बन्ध जोडिएको छ। चीन र रुसको यो सहकार्यले भने केही पश्चिमा नेताहरूलाई चिन्तित बनाइदिएको छ। 25 मार्चमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले रुस र चीनले विकासशील देशमा प्रभुत्व बढाउनका लागि आफ्नो खोप प्रयोग गर्न सक्ने चेतावनी दिएका थिए। काउन्सिल फर फरेन रिलेसन्सको ग्लोबल हेल्थ प्रोग्रामका निर्देशक थोमस वोल्कीले धेरै विकासशील देशहरू खोपका लागि चिन्तित बनेको बताउँछन्। चीन र रुसको प्रभुत्व बढ्ने विषयमा अमेरिकाको केही चिन्ता भए पनि अन्त्यमा विश्वलाई धेरै खोप आवश्यक पर्ने उनले बताए। चीन र रुसको खोपप्रति आफ्नो एउटै चिन्ता भनेको उनीहरूले अझै पनि खोपको सुरक्षा र प्रभावकारिता मापन गर्ने प्रारम्भिक क्लिनिकल ट्रायल सार्वजनिक गरेका छैनन् भन्ने मात्र रहेको उनी बताउँछन्। तर खोप कूटनीतिमा लागेको आरोपलाई चीन र रुस दुवैले खण्डन गरेका छन्। रुसी विदेश मन्त्री सर्जै लाभारोभसँगको बैठकमा कुराकानी गर्दै चिनिया विदेश मन्त्री वाङ यीले 23 मार्चमा भनेका थिए, दुवै देश मानवीय कार्यमा आबद्ध छन्। उनले भनेका थिए, केही देशहरूले आफ्नो स्वार्थमा खोप ओगटेर राखे पनि हामी धेरै मानिसहरूलाई खोप लगाएको हेर्न चाहन्छौँ। हाम्रो आशा विश्वले चाँडोभन्दा चाँडो महामारी जितोस् भन्ने हो। चीन र रुसका लागि हाम्रो चाहना हामीले मात्रै फाइदा लिउँ भन्ने होइन, बरु सारा संसारलाई सहयोग गर्ने हो। यद्यपि अहिलेसम्म रुसको केवल 5.9% जनसंख्याले मात्रै पूर्ण खोप लगाएको छ। चीनले मे 7 सम्म 3 करोड डोजभन्दा धेरै खोप लगाइसकेको जनाएको छ, तर कति प्रतिशतले पहिलो र कति प्रतिशतले दोस्रो खोप लगाए भनेर खुलाएको छैन। यस्तोमा धेरैले प्रश्नसँगै आशंका पनि गरेका छन् कि आफ्नै देशका नागरिकहरूलाई नलगाइकन रुस र चीनले किन दशौं लाख डोज अन्य देशलाई अफर गरिरहेका छन्। रुस र चीनले विकासशील देशमा खोप लगाउने काम चाँडो गरे पनि उनीहरूलाई यस प्रयासबाट दीर्घकालीन राजनीतिक लाभ मिल्नेमा केही विज्ञहरूलाई शंका छ। भर्जिनिया कमनवेल्थ विश्वविद्यालयका राजनीति शास्त्रका प्रोफेसर जुडियथ ट्विगका अनुसार विश्वव्यापी वितरण भर्खरै सुरु भएको छ र कोरोना खोपको पेटेन्ट ल अर्थात् सम्बन्धित कम्पनीसँग मात्रै अधिकार रहने कानून लगाउन नहुने अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रस्ताव जस्ता विषयले खोपको अहिलेका धरातललाई परिवर्तन गरिदिन सक्छ। महामारीको अन्त्यसम्ममा एउटै देशका नागरिकले फरक फरक देशमा बनेका फरक खोप लगाउने सम्भावना देखिन्छ। भित्री उद्देश्य विश्वभर आफ्नो प्रभुत्व जमाउन वा भू राजनीतिक लाभ लिनैकै लागि भए पनि रुस र चीनले यतिबेला अमेरिका लगायतका पश्चिमा मुलुकहरूभन्दा एक कदम अगाडि बढेर खोप वितरण गरिरहेका छन्। पश्चिमा मुलुकहरूले स्वार्थी बन्दै खोप संकलन, भण्डारण र निर्यातमा प्रतिबन्ध लगाइरहँदा रुस र चीनको कदम विश्वका लागि प्रशंसायोग्य छ।
यसले खोपमा तत्काल पहुँच नहुने देशहरूलाई पक्कै फाइदा पुर्याउँछ। सानो मात्रामा भए पनि दुःखमा नेपाललाई साथ दिएको चीनले अनुदानमा खोप, अक्सिजन सिलिन्डर, स्वास्थ्य सामग्रीहरूको सहयोग गरिरहेको छ। यस्तै चिनिया इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका पदाधिकारी र खोप उत्पादक सिनोफार्मका अधिकारीले नेपाललाई खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि त्यस अनुसारको प्रक्रिया अघि बढाउन चीन स्थित नेपाली दूतावासले पत्र पठाएको छ। तर पत्र आएको 4 दिन भइसक्दा पनि मन्त्रालयको नेतृत्व गरिरहेका स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले चिनिया खोप खरिदमा खासै चासो नदिएको खबर बाहिरिएको छ। कोभिड-19 महामारीबाट जीवन रक्षार्थ आवश्यक सबै काममा तदारुकता दिनुपर्नेमा स्वास्थ्य संवेदनशीलताको विषयमा अनिर्णित हुनु हाम्रो लागि दुर्भाग्यको विषय हो। खोप आपूर्तिमा चीन र रुसले लिएको पहल कदमीका विषयमा तपाईँका विचार अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।